दिप्सन आफ्नै छुट्टै फोटोग्राफी गरिरहेको छ।
Yes, of course.
कहाँ हिँडेको भाइ? त्यही रहेको छ शिला सुत्केरी ढुङ्गा। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने बाख्राको साउजी लिन आउनुहोला। भ्यू टावर जाने पैदल मार्गमा छ र यो रहेको छ भ्यू टावर, देख्न सक्नुहुन्छ। त्यहाँ माथि गएर हामी हेर्ने हो। नमस्कार साथीहरू, आज पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ रहेको छ श्री पञ्चकन्या विद्यालयको टुर, शैक्षिक भ्रमणमा हामी हिँडिरहेका छौँ। भ्रमण चाहिँ हतुवागढीको खैराङ गाविस हुँदै भ्यू टावरसम्मको छ। त्यसमा कक्षा 4 देखि माथिका विद्यार्थीहरूलाई लाने योजना रहेको थियो र त्यसमा म पनि हिँडिरहेको छु। भाइ बहिनीको गार्जेनको अभिभावकको रूपमा हिँडिरहेका छौँ। हामी पञ्चकन्याको माथि पुगेका छौँ अहिले। अगाडि देख्न सक्नुहुन्छ सबैजना। ल साथीहरू, हामी चाहिँ पुगेका छौँ देवान चोकमा र अब देख्न सक्नुहुन्छ, अहिले देख्न सक्नुहुन्छ सबै स्कुलका विद्यार्थीहरू भेला भएका। र अब एकछिनमा हामी पनि निस्किनेछौँ। हेरिराख्नु होला हाम्रो भ्लग। यहाँ रहेका छन् हाम्रा भाइहरू। कहाँ हिँडेको भाइ? हाजिर भइरहेको छ।
कक्षा 7 हाजिर भइसक्यो होइन, बेला बेलामा र ठाउँ ठाउँमा हुन्छ है हाजिर। यो कुरो ख्याल गरेर राख्नु। तिमीहरू सधैँ हाम्रै निगरानीमा बसिराख्नुपर्छ। यो तपाईँहरू साथी पर्याप्त भएर अनि ठाउँ ठाउँमा हामी कुनै पनि बेला हाजिर गर्न सक्छौँ। कक्षाको हाजिर।
अब रहेको छ फोटो खिच्ने कार्यक्रम।
कस्तो दामी देखेको राम्रो भए त यस्तो
उज्यालो पार न दामी देखिन्छ। भाइ पनि जाऊ। दिप्सन आफ्नै छुट्टै फोटोग्राफी गरिरहेको छ।
Yes, of course.
भ्रमण सुरु भइसकेको छ। ल सबैजना हिँड्न थालिसकेका छन्। कोलोलो कमिला हिँडे जसरी सलल हिँडिरहेका छन्। काली, सरिता, नानी र हाम्रो शैक्षिक स्थलगत भ्रमण सुरु भएको छ, हेर्नुहोला।
पोहोर त गुराँस टिप्दै गइरहेको थियौँ नि।
आज हाम्रो श्री पञ्चकन्या आधारभूत विद्यालय हतुवागढी 4 को विद्यार्थीहरूलाई हतुवागढी क्षेत्रभित्रका धार्मिक तथा ऐतिहासिक र सांस्कृतिक स्थलहरूको भ्रमण गर्नको लागि हामी सबै तमतयारका साथ रोडमा पुगिसक्यौँ। आउने क्रम जारी छ। एउटा हाम्रो कुकुर पनि लखर लखर आइरहेछ,
त्यो पनि भ्रमण हिँडेको हो।
त्यो पनि भ्रमण हिँडेको। ल अरू चाहिँ जोड्दै जानुपर्छ बिस्तारै।
हाम्रो पहिलो डेस्टिनेसन रहेको छ खैराङ वडा कार्यालय। फर्स्टमा शिला सुत्केरी अरे, जुन चाहिँ त्यहाँ पर रहेको छ। यता हुनुहुन्छ हाम्रो मिसहरू।
मुसुक्क हाँस्नु नि, अनि पो हाँस्न चाहिँ कन्जुस गर्नुहुन्छ अनि।
चलो चलो बहिनी बसन्ती। बल्ल आइपुगेका छन् हाम्रो सहकर्मी साथीहरू। गाइस, हामी पिपल डाँडा पुग्नै आँटेका छौँ। त्यही रहेको छ एक्लै पिपल डाँडा भनेर यसैलाई नै चिनिन्छ। शिला सुत्केरी पनि उतै रहेको छ पिपल डाँडाकै मुनितिर। र हाम्रो विद्यार्थी साथीभाइ बहिनीहरू, सेनापतिहरू आउँदै हुनुहुन्छ सबैजना।
कोही पछाडि एकदम पछाडि पनि देखिरहेका थियौँ। त्यही रहेको छ पिपल, एक्लै पिपल भनेर यहीलाई चिनिन्छ। यहाँ चाहिँ पहिला एउटा स्कुल पनि थियो, त्यो चाहिँ अहिले सञ्चालनमा छैन, कति धेरै वर्ष भइसकेको छ। यहाँ एउटा रोड छ, त्यो माथिल्लो रोड चाहिँ खैराङ हुँदै सिधै माथि गोरेटार पुर्याउँछ, खैराङ फलामढुङ्गा हुँदै गोरेटारसम्म पुर्याउँछ यो रोडले चाहिँ। तलतिर गयो भने चाहिँ पानीबोट, कोप्चे अथवा चुवार जानुहुन्छ भने चुवार पुर्याउँछ। त्यही रहेको छ स्कुल। पुग्यौँ हामी। कता हो जाने यता? भ्रमणको ढुङ्गा हेर्ने, शिला सुत्केरी हेर्ने लाइन। हामी पनि लाइन लगाइसकेका छौँ। अगाडि सरले पनि भ्लग बनाउँदै हुनुहुन्छ आइफोनबाट। वा, यताबाट दृश्य राम्रो देखिँदो रहेछ।
मैले त हेरेँ।
बहिनी नजाने अरे।
म नजाने।
बाफ्रे, यहाँ भिड भइसकेको छ
मलाई हेर्न आतुर परिसक्यो।
ढुङ्गा हेर्ने लाइन।
यही हो, यही
यही रहेको छ शिला सुत्केरी ढुङ्गा।
शिला सुत्केरी
ढुङ्गाभित्रबाट ढुङ्गा निस्किरहेको छ। यही यसैलाई भन्छ शिला सुत्केरी ढुङ्गा।
शिला सुत्केरी। ए रे लास्टमा त रियाक्सन चाहिँ ए मात्रै हो।
अब लाइन सिस्टमबाट अगाडि बढ्नेछौँ। यहाँ सर मिसहरू लाइन बनाउँदै हुनुहुन्छ। यहाँ बहिनी बुनुहरू फोटो भिडियो बनाउँदैछन्। लाइन व्यवस्थापन। ल, सुरु भयो हाम्रो वडा कार्यालयको यात्रा। एकदम राम्रो दृश्य देख्न सक्नुहुन्छ साथीहरू। यहाँ तल सिन्राङ दामी छ। यो भ्यू एकदम राम्रो छ साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला तपाईँहरूको आफ्नो। हामी सबभन्दा पछाडि परेका छौँ। रेबिका र म वडा कार्यालय गइरहेका छौँ। अगाडि हुनुहुन्छ नवराज सर, बसन्त सर, अनि को अरे नानी अर्को सर, एपिउन सर हुनुहुन्छ। वा, माथि गुलाब हेर्नुहोस् कस्तो राम्रो। घर एकदम राम्रो ठाउँमा बनेको छ, राम्रो। वडा कार्यालय यहीँ माथि रहेको छ। अब एकछिनमा देख्नुहुन्छ तपाईँहरू। त्यही रहेको छ वडा कार्यालय, देख्न सक्नुहुन्छ। माथि मिस उभिएको देख्नुहुन्छ, कविता मिस। वडा कार्यालयमा हामी भित्र छिरेका छौँ। खनेर के गरेको रहेछ, सम्म पारेको रहेछ। भलिबल नेट पनि छ यहाँ सानो।
हामी के गर्नु?
हाम्रो वडा अध्यक्ष चन्द्र विष्ट आइपुग्नु भएको छ। श्री पञ्चकन्या माध्यमिक विद्यालय आधारभूत विद्यालय। बादल देख्न सक्नुहुन्छ कस्तो राम्रो, वाउ।
सिन चाहिँ मैले मानेको झन् माथि टावर पुग्दा त
आजको मौसम एकदम रमाइलो।
मलाई नि मौसम चाहिँ मनपर्छ। सो
हाम्रो विद्यालयलाई र हाम्रो विद्यार्थीलाई सहयोग गर्नुभएकोमा हामी वडा कार्यालयको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद।
हाम्रो वडा कार्यालयको भ्रमण सिद्धिएको छ। हामी स्वास्थ्य चौकी खैराङ आइपुग्यौँ। यो रहेको छ स्वास्थ्य चौकी खैराङ, हतुवागढी 4, भोजपुर। स्वास्थ्य चौकीभित्र के भइरहेछ?
त्यो देखिने ठाउँमा एउटा फोटो ल्याउनु त एउटा। तपाईँलाई पनि कोही एकपटक
भित्र छलफल भइरहेको छ।
अलिकति एक ग्रुप त होस् होइन ल।
र अब हामी लागेका छौँ फलामढुङ्गातर्फ। हाम्रो स्वास्थ्य चौकीको भ्रमण सकिएसँगै हामी लाग्दैछौँ फलामढुङ्गा। हामी आएको तलको रोडबाट तलतिर पिप्ले पारी धनकुटा रहेको छ, त्यसकै तल अरुण नदी पनि रहेको छ, कोप्चे,
हजुर गर्मी भयो ल।
माथि घोडाटार छ। हाम्रो प्रतिनिधि विद्यार्थी साथीहरू
प्रतिनिधि टोली ऋतिका राई बसन्ती राई भन्नु।
लागिरहेका छौँ। ओए यो चाहिँ घर भत्किएको रहेछ साथीहरू। घर छोडेर मान्छेहरू बसाइ सरेर यस्तै गाउँ छोडेर जान्छन्। घरको हालत यस्तो हुन्छ भने राई महिलाले गाउँ छोड्यो भने यसरी हेर्नुहोस् त घरको हालत भुतिया बङ्गला जस्तो भएको छ। आहा, यो रहेको छ तोरीबारी। माथि पनि हेर्न सक्नुहुन्छ घर छोडेको। दामी। ऊ
गाइजहरू साह्रै गाह्रो भयो।
कहाँ पुग्यो, कुन ठाउँ?
चण्डी बजार, खैराङ चण्डी।
हामी फुटबल ग्राउन्डमा पुगेका छौँ। खैराङको फुटबल ग्राउन्ड जहाँ चण्डी नाच हुन्छ। यहाँ चाहिँ रमाइलो हुन्छ।
दाजु, एकचोटि हामी यहाँ आएको थियौँ नि।
घोडाटार देखिँदो रहेछ यहाँबाट ठ्याक्क। त्यो घोडाटार बजार रहेको छ। तर हामी त्यहाँ नगइकन यता माथितिर जानेछौँ। म चाहिँ फोटो खिचिदिन गइरहेको छु।
मेरो लागि
यो चाहिँ पूजा गर्ने ठाउँ, चण्डी पूजा गर्ने। माथि नै रहेको छ फलामढुङ्गा नजिकै। यहाँ चाहिँ बस्ने ठाउँ छ, कोही नबसेर पुरै झाडी भइसकेको छ यस्तो। ल ल,
यहाँ के यहाँ
सिरु पनि रहेछ यहाँ एउटा फुलेको सिरुपाते,
म टिप्छु।
राम्रो रहेछ।
पढ्नु होला मजाले।
त्यो मूर्ति देखाउनु न।
हामी यहाँ मन्दिरमा पुगेको छौँ। सुनाहाङको मन्दिर हो अरे यो चाहिँ, यो मूर्ति, यो खुट्टा टेक्ने ठाउँ रहेछ।
ए त्यही त स्कुल गेट अगाडिको होइन सर यो? र त त्यो ढुङ्गा कता गयो भनेर म सोच्दै थिएँ।
यहाँ चाहिँ अब रहेको छ फोटो खिच्ने बेला। त्यो घोडाटार बजार, तल होमताङ, यहाँ तल सडक छ। यो घोडेटार बजार भइहाल्यो। यहाँ पूजा। हामी गइरहेको छौँ फलामढुङ्गाको तर्फ। पानी पिउने कार्यक्रम भइरहेको छ यता साथीभाइहरूको।
बोतल थियो होइन, बोतलमा बोकायो पानी।
हो,
हाम्रो कुकुर माथि छोडिजान्छ, हाम्रो कुकुर माथि छोडिजान्छ।
दिदी बहिनी यहाँ छन्।
आइहाल्छ नि त्यो कुकुर नआउने।
हाम्रो कुकुर त आधी बाटोमा चाहिँ छोड्छ।
फलामढुङ्गा यहाँबाट घोडेटार पुग्छ, यताबाट सिन्द्राङ हुँदै कता कता हुँदै कहाँ पुग्छ। यताबाट हामी आएको माथि पैदल मार्ग हतुवागढी हुँदै भ्यू टावर पुगिन्छ। सङ्खामचुली हुँदै
उता हेर्नु न,
दिमालुङ पार्क पुगिन्छ।
ए पानी खान्छु।
यता दिदी होटलमा पानी पिउने ठाउँ। यताबाट आमचोक पुगिँदो रहेछ। यताबाट भोजपुर घोडेटार, यताबाट चुवार कोप्चे पुगिन्छ। गाइस, अब हाम्रो हतुवागढी पैदल मार्गको यात्रा सुरु हुँदैछ। यो यात्रा चाहिँ हामीलाई हतुवागढीको भ्यू टावरमा पुर्याउनेछ। साथ दिनुहोला। देख्न सक्नुहुन्छ कमिलाहरू दौडेको जसरी सेतो। हाम्रो विद्यार्थी साथीहरू चिच्याउँदै जाँदैछन्। साथीहरू, मैले एउटा कुरा देखेको छु। आफ्नो नाम सिँढीमा छापिएको दिपेश राई। यो चाहिँ के लेखेको त बुझिनँ, दिपेश भनेर लेखेको छ। थर चाहिँ के हो त्यो थाहा भएन। हामी अलिक उचाइमा आइपुगेका छौँ। राम्रो भ्यू देखिँदो रहेछ, त्यही भएर मैले खिचिहालेँ। हेर्नु होला तपाईँहरू पनि। साथीहरू जाँदैछन्, कोही कोही माथि पुगिसके भने पानी खाएर कोही तलै छन्। हाम्रो मिसहरू आउँदै हुनुहुन्छ, तिनजना मिसहरू सबै। एकदम गोडाबाट आउने बाटो यो हो। यहाँ दह पनि रहेछ। हाम्रो कुकुर पानी पिएर आएको रहेछ भर्खर। भाइ, हाम्रो भाइ, फुपूहरू, मिसहरू। गाइस, हामी फोटो खिचेर फेरि गइसकेका, हिँडिसकेका छौँ। अब साथीहरूलाई भेट्ने काम, उनीहरू कहाँ पुगिसके, हामी भर्खर यहीँ छौँ फोटो खिच्नाले।
सुन्दर दृश्य। एउटा बाख्रा चाहिँ यहाँ कसको बाख्रा अघिदेखि कराउँदै आएको थियो, हामीले खेद्दै माथि पुगेको छ। यसलाई काटेर खानुपर्छ क्या हो, बाटोमा क्याम्पिङ गर्नुपर्छ क्या बाटो बिच बाटोमा, सल्लाघारीको बिचमा आगो सागो दाउरा हालेर पाइप पानी यहीँ छ छँदैछ, काटेर यहीँबाट पिउनुपर्छ। जस्ट जोकै गाइस। पछाडि दिदी र बहिनी आउँदैछ, सजिना र साहेब। यहाँ एउटा राम्रो बाख्रा रहेछ हाम्रो साथी, कानमा ट्याग नै छ है। बिचरा कहाँबाट कहाँ हराएर आएछ बाख्रा। गर्जा जान मानिरहेको छैन। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने बाख्राको साउजी लिन आउनुहोला। भ्यू टावर जाने पैदल मार्गमा छ। बाटो हराएर साथीहरूसँग टाढिएर यहाँ एक्लै आइपुगेको छ बिचरा। कराइरहेछ, मबाट डराएर होला सायद, हो कि आफ्नो साथीहरूलाई खोजेको हो। गयो जङ्गलतिर। कति छिटो कुद्दैछन् हौ हाम्रो साथीहरू। मलाई नि आफ्नो स्पिड बढाउनु पर्ने हुन्छ अब। ल गाइस, हामी अन्त्यमा भ्यू टावर पुगिसकेका छौँ। तपाईँलाई देखाउनेछु म। 10 9 8 7 6 5 4 3 2 1। र यो रहेको छ भ्यू टावर। त्यहाँमाथि गएर हामी हेर्ने हो भनेर भन्दिनँ म। भ्यू टावर रहेको छु त्यहाँ पर निलो र पिङ्क कलरमा। ल साथीहरू, अब चाहिँ हामी भ्यू टावर पुगेका छौँ। यही नै हो। र यो भ्यू टावरको गेट माथि गइसक्यो साथीहरू। भ्यू टावर माथि चढ्न 1 2 3 तला रहेको छ भ्यू टावर। गेट बन्द रहेछ, माथि चढेर जानुपर्ने रहेछ अझै। पहिला नि त्यस्तै थियो। कुन पहाड होला त्यो थाहा हुनेहरूले भन्नु है कमेन्टमा गाइस। सरहरू भित्र चढ्दै हुनुहुन्छ। अन्त्यमा भ्यू टावर पुगेका छौँ, तर भ्यू टावरै बन्द, क्या के गर्नु खै। सरको फोटो खिच्ने स्टाइल। भ्यू टावर पुग्यो, थकित भयो। भ्यू टावरको चाहिँ गेट बन्द भए पनि कसैले रोक्न सकेन। भाइ बहिनीहरू चाहिँ भित्ता नागेर भए पनि भ्यू टावर हेरेर आएका छन् र यसरी निस्किँदैछन् अहिले फर्किने बेलामा। दिदीहरू
अब चाहिँ जान्छु। खै हेर्न न तलतिर।
भ्यू टावर पुग्यो, तर भित्रै जानु पाएन। हजुर,
फोटो खिचेको कि भिडियो?
भिडियो अब लाग्यो कता? थुलुङ पार्क अरे, थुलुङ पार्क लाग्यो अरे।
दिमालुङ पार्क गइएन, भ्यू पार्कबाट डाइरेक्ट थुलुङ पार्क तलतिर। सोनो बाख्रा।
ल भएन नि, देखाउनु मात्रै त। ल खै रेबिका माथि पछाडि। ल पछाडि पो।
चलो चलो।
पछाडि को छ नानी? रितेश खै त? रितेश अगाडि, रितेश
म पनि यति बेला खान्छु।
पछाडि को हुनुहुन्छ? सरहरू हुनुहुन्न? नौरा सरहरू हुनुहुन्छ। रितेश चाहिँ कहाँ हुनुहुन्छ?
खोइ त्यहाँ पसेर निक्लियो भाइ।
र साथीहरू, हामी चाहिँ पुगेका छौँ हाम्रो अन्तिम स्थल थुलुङ पार्कमा पुगेका छौँ। यसपछि हामी फलामढुङ्गातर्फ जानेछौँ र खाजा खाएर आफ्नो घर फर्कनेछौँ। अहिलेसम्म हेर्नुभएको छ भने धन्यवाद। साथीहरू, अब चाहिँ हाम्रो भ्रमण सकिएको छ र हामी लागिरहेका छौँ फलामढुङ्गातिर, जहाँ खाजा खान्छौँ अनि त्यसपछि आफआफ्नो घर जान्छौँ। हामी भने अहिले खाजा खाने क्रममा छौँ। फलामढुङ्गाको एउटा खाजा घरमा रोकेर बसेका छौँ र भ्लग सिद्धियो। धन्यवाद।